हुन्छ, त्यो व्यक्तिले चाहिँ इम्प्याक्ट ल्याउँछ भन्ने कुरालाई हामी लास्ट सेलमा पनि हामी सुनिरहेको थियौँ, जुलाईको सेलमा। अनि आज आइकन हामी त्यो सब्जेक्टलाई हामी फेरि पनि अझै डिपर रूपमा हामी सुन्न लागिरहेको छौँ। अनि म बिन्ती गर्छु, जतिजना पनि तपाईँ यहाँ आज हामी यहाँनिर भवनमा छौँ, साथसाथै जतिजनाले हामीलाई अनलाइनबाट है, वान इन क्राइस्ट च्यानलबाट भाइ युगेशले जुन च्यानललाई सब्सक्राइब च्यानललाई चलाइरहेको छ, जुन मिडियाबाट तपाईँले सुन्दै हुनुहुन्छ, म तपाईँलाई एड्रेस गर्न चाहन्छु। यो सब्जेक्टलाई तपाईँले ध्यानसँग तपाईँले नि आफ्नो जीवनमा तपाईँले लिनुभयो भने नि तपाईँको जीवन चाहिँ जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यो ठाउँदेखि अटोमेटिकली पवित्र आत्माले नि तपाईँलाई उहाँको ठाउँमा लानु सक्नुहुन्छ। सो म तपाईँलाई बिन्ती गर्छु, यो सब्जेक्टलाई मेरो विगतको सर्मनहरू पनि तपाईँले अनलाइन पाउन सक्नुहुन्छ। त्यो सब्जेक्टलाई तपाईँले सुन्नुभयो भने आजको सब्जेक्टलाई तपाईँले क्लियरली बुझ्नुहुन्छ। मैले यो कुरा किन यहाँनिर भन्दैछु भन्दाखेरि थुप्रै व्यक्तिहरू वान इन क्राइस्ट च्यानलबाट यो दिनहरू परमेश्वरको वचनद्वारा निको भइरहेको कुराहरू हामी गवाईहरू सुनिरहेको छौँ। थुप्रैजनाको जीवनलाई पवित्र आत्माले छोइरहनु भएको छ। थुप्रैजनाको जीवनलाई पवित्र आत्माले उहाँको शक्तिद्वारा उहाँको स्वरूप र उहाँको प्रतिरूपमा बनाउँदै गरेको कुराहरूलाई हामीले गवाईहरूलाई हामीले सुनिरहेका छौँ। सो म बिन्ती गर्छु, यो सर्मनलाई तपाईँले सुन्दै गर्दाखेरि विगतको दुईटा सर्मनलाई पनि तपाईँले सुनिदिनुहोस्। ओके, सो आज हामी अगाडि बढाउन। सो हामी अगाडि बढ्दै गर्दाखेरि आज फेरि पनि हामीसँग एउटा नयाँ सब्जेक्ट छ। धेरैचोटि चाहिँ हामीले एउटै टपिक बोल्दै गर्दाखेरि चाहिँ हामी त्यो सब्जेक्ट सुन्दा सुन्दा हामी युज टु भइरहेको हुन्छ है। युज टु चाहिँ कस्तो भन्दाखेरि नि, थुप्रैचोटि चाहिँ मान्छे चर्च जाँदा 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 युज टु भइरहेको हुन्छ। अनि त्यो युज टु हुँदै गर्दाखेरि चाहिँ कस्तो हुन्छ, उसलाई थाहा हुन्छ अब प्रार्थना हुन्छ, अब आराधना हुन्छ, अब वचन हुन्छ, अब भेटी सङ्ग्रह हुन्छ, अब अन्तिम प्रार्थना हुन्छ। चर्च जाँदा त्यस्तो हुन्छ, हामी जोसुवा सेल आउँदा आराधना हुन्छ, त्यस पश्चात वचन हुन्छ है। मान्छे जब थुप्रैचोटि केही कुरामा गइरह्यो, सुनिरह्यो, गरिरह्यो भने नि त्यो कुराले चाहिँ नि मान्छेलाई युज टु भइरहेको हुन्छ। त्यो कुराले गर्दा त्यो मान्छेलाई यस्तो भावना, यस्तो विचारधारा हुन्छ, अब त्यही त हो, त्यही मेसेज हामी सुन्छौँ, त्यही कुरा हो भन्ने कुरालाई तपाईँको मेन्टालिटी, तपाईँको विचारधाराले नि त्यो कुरालाई अप्नाइरहेको हुन्छ। तर आज म तपाईँलाई यो कुरा भन्न मन पराउँछु, आज हामीसँग चाहिँ सब्जेक्ट चाहिँ त्यही हो, तर आजको बिहानी पवित्र आत्माले हामीलाई केही कुरा नयाँ बताउन चाहिरहनु भएको छ। आमेन। सो त्यो नयाँ कुरालाई नि आजको बिहानी हामीले रिसिभ गर्नु हो भने नि तपाईँको हृदयले पवित्र आत्मालाई, तपाईँको हृदयले चाहिँ नि एभ्री टाइम पवित्र आत्मालाई बोलाएको हुनुपर्छ। तपाईँको हृदयको इलाकामा पवित्र आत्मालाई तपाईँले अधिकार दिएको हुनुपर्छ। जबसम्म तपाईँले आफ्नो हृदयलाई दिनुहुन्न, पवित्र आत्माले काम गर्न सक्नुहुन्न। सो आजको सब्जेक्ट पनि त्यही छ, हृदय भन्ने कुरालाई। सो अस्तिको हामी दुईवटा सर्मनबाट हामीले त्यसलाई समराइज गर्दै गर्दाखेरि हामीले विभिन्न च्याप्टर्सहरूबाट, विभिन्न वचनको पदहरूबाट हामीले हृदय भन्ने सब्जेक्टलाई हामीले ध्यान दियौँ। हामीले विभिन्न च्याप्टर्सहरूलाई सुन्दै गर्दाखेरि परमप्रभुले मानिसलाई बाहिर रूपमा हेर्नुहुन्न, तर उहाँको केलाई हेर्नुहुँदो रहेछ, हृदयलाई हेर्नुहुँदो रहेछ भन्ने कुरालाई हामीले सुनिरहेका थियौँ। मानिसले आफ्नै इच्छामा जिउने गर्छ, तर परमप्रभुले चाहिँ मान्छेको हृदयलाई जाँच गर्नुहुन्छ भन्ने कुरालाई हामीले सुनिरहेको थियौँ। सो इम्पोर्टेन्ट कुरा तपाईँको ध्यान चाहिँ कहाँ ल्याउन चाहन्छु भन्दाखेरि नि, तपाईँको हृदयलाई चाहिँ नि परमेश्वरले हेर्नुहुन्छ। तपाईँको हृदयलाई चाहिँ नि परमेश्वरले हेर्नुहुन्छ। तपाईँको बाहिरित्व कस्तो छ, तपाईँको बाहिर, तपाईँको आउटवर्ड, बाहिर अपियरेन्स, तपाईँको बाहिरी त कस्तो छ त्यो कुरालाई परमेश्वरले हेर्नुहुन्न रहेछ, तर तपाईँको हृदय चाहिँ कस्तो छ भन्ने कुरालाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ भन्ने कुरालाई हामीले दुईवटा सेसनबाट हामीले हेरिरहेको थियौँ। सो आज हामी आइकन हामी हृदयलाई हामी बुझाउन। सो हृदय चाहिँ के हो त? हृदय के हो त? यो हृदय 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 भनेर भाइले भन्दैछ, दाजुले भन्दैछ, तपाईँलाई लागिरहेको छ। सो यो हृदय भन्ने सब्जेक्टलाई हामी आजको दिन नि अलिकति डिपर वेमा हामी हेर्छौँ। साथसाथै यो हृदयलाई चाहिँ नि कसले कन्ट्रोल गर्दैछ भन्ने कुरालाई हामी सुन्न लागिरहेको छौँ। सो आजको बिहानी हितोपदेशको किताब 23 अध्यायको 7 पदलाई हामी केजेभी भर्जन, नेपाली भर्जनमा यो भर्सलाई हामी भिन्दै कुरामा हामी उल्लेख गरेको हामी पाउँछौँ। त्यसको ट्रान्सलेसन भिन्दै छ, तर हामी नि जसै इङ्ग्लिस भर्जनको केभिजी भर्जन, किङ जेम्स भर्जनको बाइबललाई हामी जसै स्टडी गर्छौँ भने नि, एनएलटी भर्जनलाई पनि हामी स्टडी गर्छौँ भने नि, त्यहाँ के कुरा पाउँछौँ भन्दाखेरि नि, "For as a man thinketh in his heart, so is he" भन्ने कुरालाई हामी पाउँछौँ। मानिसले आफ्नो हृदयमा जे विचार गर्छ, मानिस चाहिँ त्यही हो। सो मेरो पछाडि फेरि भन्नुहोस् ल, मैले मेरो हृदयको विचारमा जे विचार गर्छु, म चाहिँ त्यही हो, म चाहिँ त्यही हो। सो यहाँ बाइबलले के कुरा भन्दैछ भने नि, मान्छेले आफ्नो हृदयमा जे कुरा विचार गर्छ, मान्छे चाहिँ के रहेछ खासैमा? त्यही हो। सो बाइबलले यहाँनिर मिठो तरिकाले बुझाएको छ है, हाम्रो हृदयमा हामी जे विचार गर्छौँ, हामी चाहिँ त्यही हो भन्ने कुरालाई हामी पाउँछौँ। म चाहिँ नि मेरो हृदयमा जे छ, म चाहिँ के हो, त्यही विचार गर्छु, त्यही कुरालाई के गर्छु, बोल्छु। ओके, सो यो भन्दै गर्दा लास्ट मन्थ होला, यस, लास्ट मन्थ म हाम्रो आफ्नै मण्डलीमा, आफ्नै स्थानीय मण्डली एचएफसी याङयाङमा मैले यो विषयलाई आफ्नो मण्डलीमा मैले अगाडिबाटै चर्चा गरिसकेको छु। अनि त्यहाँनिर मैले थुप्रै व्यक्तिहरूलाई सोध्दै थिएँ, हृदय भनेको चाहिँ के हो भनिकन। आज पनि म यो सर्मनलाई अगाडि बढाउँदै गर्दा हामी यत्रो दुई दिन, दुईवटा सर्मन, तिनवटा सर्मन जस्तो हामी हृदयको बारेमा हामी चर्चा गरिरहेको छौँ। सो तपाईँलाई चाहिँ नि आज हृदय भनेर के लाग्छ? एकजनाले भनिदिनुहोस् न, हृदय भनेको चाहिँ के हो भनेर। तपाईँको एन्सर राइट हुनु पर्दैन, त तपाईँलाई चाहिँ के लाग्छ हामी बुझौँ न है। आज हामी जसै बुझ्छ तब चाहिँ हामीलाई सजिलो पर्छ है यो मेसेजलाई बुझ्नुको लागि। एनी वान, कसैलाई हृदय भनेको के हो? एनी वान, तपाईँको विचारमा के लाग्छ हृदय भनेको के हो भनेर? कसैले भनिदिनुहोस् न एकजनाले। यत्रो सर्मन सुनिसक्यो हामीले है, हृदय भनेको के लाग्छ? बहिनी, के लाग्छ तपाईँलाई? हृदय के रहेछ? हजुर, हजुर, के रहेछ? एनी वान, जे भन्दा पनि हुन्छ एन्सर। रिद्धि, तपाईँको आइडेन्टिटी। रिद्धिले मजाको एन्सर भन्नुभयो है। हृदय चाहिँ उहाँको के रहेछ? आइडेन्टिटी। यहाँ कसैलाई एन्सर दिनु मन छ? हृदय, भाइ हिमाल? हजुर, छैन एन्सर? बुझेकै छैन हृदय? बुझेको छैन होइन? ओके, हामीले बुझेका छौँ हृदय। यहाँ रिद्धिले मजाले भन्नुभयो है, हृदय भनेको चाहिँ आइडेन्टिटी भन्ने कुरालाई। अनि अस्ति मलाई मजा लागेको दुईजना एन्सर हाम्रो चर्चबाट, हाम्रो आदरणीय हाम्रो मेरो पुसैले अनि हाम्रो शरण भाइले मजाको एन्सर दिनुहुँदै थियो। हृदय भन्ने कुरा चाहिँ नि सम्पूर्ण कुराको, तपाईँको जीवनको सम्पूर्ण कुरालाई कन्ट्रोल गर्ने ठाउँ भनिकन हाम्रो पुसैले भन्दै हुनुहुन्थ्यो। हाम्रो जीवनको सम्पूर्ण कुरालाई नेतृत्व दिने ठाउँ चाहिँ हृदय हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि अर्को हाम्रो भाइ शरणले चाहिँ के भन्नुहुँदै थियो भने नि, हृदय चाहिँ नि हाम्रो प्राणको सोल हो भन्दै थियो। हृदय चाहिँ मेरो सोल हो भनिकन उसको एन्सरले नि हामी सम्पूर्णलाई एउटा रेभलेसन पनि दिइरहेको थियो है। साथसाथै आज म तपाईँहरूलाई नि भन्दै गर्दाखेरि हृदय चाहिँ नि तपाईँको यस्तो ठाउँ हो जहाँनिर चाहिँ सबै कुराहरू चाहिँ स्टोर हुन्छ। स्टोर हाउस भन्नुहोस् त। हाम्रो सम्पूर्ण कुरा चाहिँ नि जब केही प्रोग्राम गर्छौँ, केही कुरा गर्छौँ भने चाहिँ नि त्यो चाहिँ हामी एउटा जग्गालाई लिएर हामी के गर्छौँ? स्टोर गर्छौँ। हामी केही प्रोग्राम गर्छौँ भने हामी एउटा स्टोर रुम चाहिँ छुट्याइहाल्छौँ। खाने कुरा, चाहिने कुरा है, सबै कुरा हामी त्यहाँ के गर्न थाल्छौँ? स्टोर गर्न थाल्छौँ। अनि बाइबलले पनि नि मिठोसँगले बताएको छ है। लुकाको किताब 6को 44 र 45 हामी पढ्छौँ भने नि, मानिसले आफ्नो हृदयको भण्डारबाट हामी पढौँ न। ओके, लुकाको किताब 6 अध्यायको 44। ओके, ओके, हामी सबैजना मिलिकन लुका 6 अध्यायको 44 र 45 पढौँ न।
1, 2, 3। किनकि हरेक रुख त्यसकै फलबाट चिनिन्छ, किनभने काँडाका झ्याङबाट मानिसले नेभारा बटुल्दैन, न त घ्याम्पे ऐँसेलुको झ्याङबाट अङ्गुर बटुल्दछ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ, तर दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्टै थोक निकाल्दछ। किनकि हृदयमा जे प्रशस्त हुन्छ, त्यही त्यसको मुखले बोल्दछ। ओके, आमेन। यहाँ वचनले मिठो कुरा भन्यो है। हृदय चाहिँ के रहेछ भन्दाखेरि नि स्टोर हाउस। स्टोर हाउस भन्नुहोस् त मसँग। यस, तपाईँको स्टोर गर्ने जग्गा, तपाईँको केही कुरा राख्ने ठाउँलाई चाहिँ नि बाइबलले के भन्दैछ भने नि, उसको हृदयको भण्डारबाट उसले बोल्दैछ। सो अस्ति यहाँनिर Proverbs chapter 23 verse 7, "For as a man thinketh" भनिकन हामी पाउँछौँ। ओके, मजाले यो कुरालाई हेर्नुहोस् ल। आज तपाईँको लाइफलाई यो कुराले धेरै नै तपाईँको जीवनलाई परमेश्वरमा अगाडि बढ्नु, पवित्र आत्मामा हिँड्नु भन्ने कुरालाई नि तपाईँको जीवनमा पुरा करेक्सनलाई लिइकन आउँछ। ओके, सो यहाँ बाइबलले चाहिँ के भन्दैछ भने नि, मानिसले आफ्नो हृदयमा जे कुरा स्टोर गरेको छ, जुन कुरा चाहिँ स्टोर गरेको छ, त्यही कुरा चाहिँ नि मानिसले आफ्नो हृदयबाट के गर्छ, बोल्छ भन्ने कुरालाई। सो यहाँ बाइबलले के कुरा भन्दैछ भने, मान्छे चाहिँ त्यही हो जसले आफ्नो हृदयमा जे विचार गर्छ, मान्छे चाहिँ त्यही हो भनिकन यहाँ बाइबलले हितोपदेशको किताब 23को 7 पदले भन्दछ भने, साथसाथै यहाँनिर लुकाको किताबमा 6को 44 र 45ले के भन्दैछ भने, मानिसको हृदय चाहिँ स्टोर हाउस हो। ओके, सो यसको एन्सर म तपाईँलाई दिनु पर्दाखेरि चाहिँ नि के हो भन्दाखेरि, हृदयलाई तपाईँको जीवनमा एन्सर दिनु पर्दाखेरि चाहिँ हृदय चाहिँ के हो भन्दाखेरि नि, हृदय चाहिँ तपाईँको प्राणको भाग हो। जुन प्राणको भाग चाहिँ नि दुईवटा ठाउँले छुट्याएको छ। एउटा ठाउँलाई चाहिँ कन्सियस माइन्ड भन्छ, अर्को ठाउँलाई चाहिँ नि सबकन्सियस माइन्ड भन्छ। सो यसको मिनिङलाई हामीले बुझ्नु हो भने नि, हृदय चाहिँ नि दुईवटा विचारले भरेको छ। तपाईँको हृदय चाहिँ एउटा यस्तो प्राणको भाग हो, जुन प्राणको भागमा चाहिँ नि, एकछिन यसलाई अझै क्लियरली बुझाउनु पऱ्यो, तपाईँले बुझ्नु भएन होला, तपाईँको अनुहार हेर्दाखेरि बुझ्नु भएको छैन जस्तो लाग्यो। हृदयलाई मैले तपाईँलाई बुझाउनु पऱ्यो भने नि, हृदय चाहिँ तपाईँको नि एउटा सिम्पल इक्जाम चाहिँ नि अहिलेको जेनेरेसनले सजिलो बुझ्नु सक्ने चाहिँ, हृदय चाहिँ तपाईँको मेमोरी कार्ड जस्तै हो, हार्ड ड्राइभ जस्तै हो। कम्प्युटरमा नि हार्ड ड्राइभ हुन्छ, तर त्यो कम्प्युटरको हार्ड ड्राइभ चाहिँ नि सिपियु भित्र हुन्छ, बाहिर चाहिँ हुँदैन। तर त्यो कम्प्युटर, सम्पूर्ण कम्प्युटरको नि स्टोर गर्ने जग्गा, कम्प्युटरको सम्पूर्ण कुरा चाहिँ नि कहाँनिर स्टोर हुन्छ भने चाहिँ नि त्यो चाहिँ हार्ड ड्राइभमा गएर के हुन्छ, स्टोर हुन्छ। त्यस्तै तपाईँकोमा फोन छ, त्यो फोन चाहिँ नि तपाईँ हो भने चाहिँ नि यो फोनको मेमोरी कार्ड चाहिँ नि तपाईँको के हो? हृदय। सो यो हृदय चाहिँ नि एउटा यस्तो जग्गा छ जो चाहिँ नि मान्छेले बाहिरबाट देख्नु सक्दैन। तपाईँको बाहिरमा चाहिँ नि तपाईँ कस्तो भनेर मान्छेले देख्दैन, तर त्यो चाहिँ तपाईँभित्र छ, यहाँभित्र छ नि त। नदेखिने ठाउँ चाहिँ नि तपाईँको हृदय हो। सो त्यो नदेखिने ठाउँमा चाहिँ नि परमेश्वरले आज के कुरा भन्दै हुनुहुन्छ भने नि, त्यहाँनिर चाहिँ नि तिमी जो हौ, तिमी चाहिँ के हो, त्यही व्यक्ति चाहिँ तिमी बाहिर पनि हौ। सो मैले भन्नु चाहेको चाहिँ नि, म अलोन लिम्बू चाहिँ मेरो नामले एउटा चिनारी छ भने नि, मेरो यो बडी जो शरीर छ, यो शरीरले पनि मलाई चिनिन्छ।
तर मलाई जान्नु हो, म को हो भनेर चिन्नु हो भने चाहिँ नि त्यो चाहिँ मेरो हृदयलाई त्यो मान्छेले चिनेको हुनुपर्छ। ओके, सो म को हो भनेर एकैचोटि कसैले चिन्नु सक्छ? मलाई चिन्नु सक्छ? सक्दैन नि। तर जसै म मेरो हृदयको कुराहरू कसैलाई भन्नु थाल्छु, बताउन थाल्छु, इन ड्यु टाइम चाहिँ नि त्यो मान्छेले मलाई चिन्छ, म यस्तो मान्छे रहेछ भनिकन। सो मैले भन्नु चाहेको कुरा चाहिँ नि तपाईँको नदेखिने ठाउँ चाहिँ एउटा यस्तो ठाउँ छ जहाँनिर चाहिँ तपाईँ भएर भित्र बसेको छ। थुप्रैचोटि चाहिँ मान्छेले हृदय भन्ने कुरा चाहिँ कस्तो विचार गर्छ भने, हृदय चाहिँ नि मान्छेले कस्तो विचार गर्छ भने चाहिँ यो फ्लेस, शरीरको हृदय ढुक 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 गर्ने। अनि हाम्रो कल्पनामा चाहिँ के छ भने चाहिँ हृदय चाहिँ त्यो हो भनिकन। तर नि बिब्लिकल हृदय चाहिँ नि परमेश्वरले जुन हृदय दाउदको हेर्नुभयो नि, त्यो हृदय चाहिँ नि उसको प्राणको भाग थियो। प्राण भन्नुहोस् त, प्राण भन्नुहोस् त। प्राणको भागमा चाहिँ नि दाउद थियो, जुन दाउदले चाहिँ नि आफ्नो स्टोर हाउसमा चाहिँ नि परमेश्वरप्रतिको श्रद्धा, परमेश्वरप्रतिको इमान्दारिता, परमेश्वरप्रतिको पवित्रता, ऊ चाहिँ बाहिर रूपले सजेकै थिएन, तर दाउद चाहिँ नि उसको हृदयमा ऊ अलरेडी नै परमेश्वरको अगाडि चाहिँ नि ग्रहणयोग्य जीवन जिरहेको थियो। सो आज क्रिस्चियन जीवन चाहिँ नि बाहिर सजिनु भन्दा पनि क्रिस्चियन जीवन चाहिँ जब यो हृदय चाहिँ सजिनु थाल्छ नि, तब चाहिँ क्रिस्चियन जीवन चाहिँ नि भिन्दै हुन थाल्छ। धेरैचोटि चाहिँ क्रिस्चियन जीवन चाहिँ कस्तो प्रचार भएको छ भने चाहिँ नि क्रिस्चियन जीवन चाहिँ ब्लेसेड हुनुपर्छ, हरेक कुरामा ब्लेसेड हुनुपर्छ, प्रस्पेरिटी प्रिच गरेछ। थुप्रैजना चाहिँ कस्तो प्रिच गरेछ नि, क्रिस्चियन जीवन चाहिँ फलिफाप हुनुपर्छ। I am not against prosperity है, प्रस्पेरिटी हुनुपर्छ, म त्यसको एगेन्स्टमा छुइनँ। तर मलाई चाहिँ के लाग्छ भने नि क्रिस्चियन जीवन चाहिँ नि बाहिरी प्रस्पेरिटी कति छ त्यसले चाहिँ फरक पार्दैन रहेछ, तर उसको हृदय चाहिँ कति परमेश्वरको वचनले प्रस्पर भएको छ नि, त्यसले चाहिँ बहुत फरक पार्छ। आमेन। सो मैले बताउँदै गरेको इलाका चाहिँ नि तपाईँको बाहिरी देखिने ठाउँ होइन, तर तपाईँको हृदय हो। मेरो हृदय भन्नुहोस् त, तपाईँको हृदय चाहिँ एउटा यस्तो प्राणको भाग हो जहाँनिर चाहिँ नि दुईटा माइन्ड छ, दुईटा विचार छ। अनि एउटा विचारलाई चाहिँ नि हामी हेर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ कन्सियस माइन्ड भन्छ। कन्सियस माइन्ड भन्नुहोस् त। अनि अर्को विचारलाई चाहिँ नि सबकन्सियस माइन्ड भन्छ। सबकन्सियस माइन्ड भन्नुहोस् त। सो यो दुईटा विचारमा चाहिँ नि एउटा विचार चाहिँ हृदय हो। कन्सियस माइन्ड र नि सबकन्सियस माइन्डमा चाहिँ नि एउटा डिफ्रेन्स छ। कन्सियस माइन्ड जुन माइन्डले चाहिँ नि अहिले म बोल्दैछु, तपाईँले सुन्दै हुनुहुन्छ, जुन माइन्डले चाहिँ नि अहिले यहाँनिर गरम पनि फिल गरिरहनु भएको छ, जुन माइन्डले चाहिँ नि अहिले यहाँ छ र पनि नि यद्यपि तपाईँको कन्सियस माइन्ड चाहिँ तपाईँले ध्यानसँगले वचन सुन्नु भएन भने नि तपाईँको कन्सियस माइन्ड चाहिँ तपाईँको घरमा पनि हुनसक्छ, कन्सियस माइन्ड चाहिँ तपाईँ कहाँ जानु छ त्यहाँ पनि हुनसक्छ। कन्सियस माइन्डले चाहिँ तपाईँलाई विभिन्न इन्फर्मेसन दिइरहेको हुन्छ। सो यो कन्सियस माइन्ड चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो कन्सियस माइन्डलाई यसलाई नेपालीमा बुझाउनु पर्दै गर्दाखेरि तपाईँको होस, होस भन्नुहोस् त। जुन मान्छेको होस छैन नि त्यो मान्छे कस्तो हुन्छ भन्नुहोस् त? बेहोस भएको मान्छे कस्तो हुन्छ? बोल्छ? बोल्दैन। बेहोस भएको मान्छे चाहिँ नि उसलाई होसमा ल्याउनुपर्छ। ओ उठ उठ। अहिले यहाँ 15 अगस्तको सिजन छ है। त्यो एउटा मान्छे चाहिँ 15 अगस्तको एउटा कुनै नानी चाहिँ तलापुर घाम लागेको घामले चाहिँ जब त्यो नानीलाई चाहिँ नि साह्रो पर्छ नि, अनि ऊ डङ्गै लड्यो भने ऊ बेहोस हुन्छ। मार्च पास गर्नुपर्ने, तर ऊ के हुन्छ? बेहोस। अनि त्यो बेहोस भएको मान्छेले चाहिँ मार्च पास गर्नु सक्छ? सक्दैन। तर हामीले के गर्नु पर्यो? त्यसलाई पहिला बिउजाउनु पर्यो। ओ होसमा आऊ त, होसमा आऊ त, पानी लगाउँछ है, पिएचसीमा लान्छ, के गरेर उसलाई केमा ल्याउनु खोज्छ? होसमा। मैले तपाईँलाई कन्सियस माइन्ड बुझाउँदैछु अहिले। सो यो कन्सियस माइन्ड, यो होस गर्ने जुन एउटा विचार छ, यो होस गर्ने विचारमा चाहिँ नि जुनै पनि कुरालाई हामीले के गर्नु सक्छ? विचार गर्नु सक्छ। अहिले हामी यहाँनिर जोसुवा हलमा छौँ, अनि यो हलभित्र हामीले परमेश्वरको वचनलाई सुनिरहेको छौँ। यो चाहिँ के हो? तपाईँको प्राणको एउटा यस्तो भाग हो जहाँनिर चाहिँ तपाईँले होस गरिकन विचार गर्नुहुन्छ। तर नि यो होस गर्ने विचारमा कुनै कुरा घरिघरि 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 आइरह्यो भने चाहिँ नि त्यो चाहिँ नि तल्लो होस गर्ने विचार। सब भनेको नेपालीमा तल्लो हो, कन्सियस भनेको होस हो, माइन्ड भनेको विचार हो। कुनै पनि तपाईँको होस गर्ने विचारमा चाहिँ नि कुनै पनि कुरा घरिघरि घरिघरि आइरह्यो भने चाहिँ नि त्यो चाहिँ तल्लो होस गर्ने विचारमा जान्छ, जो चाहिँ तपाईँको हृदय हो। सबकन्सियस माइन्ड, यसलाई नेपालीमा भन्दै गर्दाखेरि तल्लो होस गर्ने विचार। सो यो सबकन्सियस माइन्ड चाहिँ नि तपाईँको हार्ड ड्राइभ पनि भन्न सकिन्छ, स्टोर हाउस पनि भन्न सकिन्छ। अनि यहाँनिर चाहिँ नि जे कुरा स्टोर भएको छ त्यो चाहिँ हितोपदेशको किताब 23:7 पदले भनेअनुसार त्यो चाहिँ तपाईँ हो। ओके, यहाँनिर आएर कोरियन भाषामा मेसेज बोल्दै अरे, कसैले बुझ्छ? किन बुझ्दैन? हजुर, राइट एन्सर। थाहै छैन नि त कोरियन भाषा, कसरी बुझ्नु है? उसको हृदयमा के छैन? स्टोर छैन। ओके, मैले अहिले नि पानी कसरी तताउनु पर्छ भन्यो भने भाउजूलाई सोध्यो भने भाउजूले भनिदिनुहुन्छ नि, पानी कसरी तताउँछ भाउजू? ग्यासमा। यस, ग्यासमा अन गर्छ, ट्याक्कै गर्छ, पानी तताइहाल्छ। किन भन्नुहोस् त? त्यो अलरेडी नि कहाँनिर रहेछ? कहाँ रहेछ पानी तताउनु भनेर? हृदयमा छ। त्यो हृदयमा भएको कारणले गर्दाखेरि नि कसैले सिकाउनै पर्दैन। भाउजू पानी तातो पानी खाइदिउँ न भन्यो भने नि भाउजू किचनमा सट्टै जानुहुन्छ, ग्यास अन गर्नुहुन्छ, तातो पानी तताइदिनुहुन्छ, ग्लासमा सट्टै ल्याएर भाइ खानुहोस् न भन्नुहुन्छ। मैले भनेको कुरा बुझ्नुहुँदैछ? तर इफ भाउजूलाई चाहिँ पानी तताउनु कसैले सिकाएन भने चाहिँ नि उसको हृदयमा कहिले पनि स्टोर हुनु सक्दैन। जस्तै कोरियन भाषा चाहिँ यहाँ कसैलाई आउँदैन नि त, चाइनिज भाषा यहाँ कसैलाई आउँदैन, लिम्बू भाषा कसैलाई आउँदैन। पछि चाहिँ नि त्यो हाम्रो हृदयमा स्टोर नभएको कारणले गर्दाखेरि हामी त्यो ल्याङ्ग्वेजलाई बुझ्नै सक्दैनौँ। सो मैले यहाँ भन्नु चाहेको कुरा चाहिँ नि तपाईँको हृदय चाहिँ त्यो यस्तो स्टोर हाउस छ जहाँनिर चाहिँ नि आजको बिहानी पवित्र आत्माले तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। सो यो स्टोर हाउस चाहिँ नि यस्तो स्टोर हाउस रहेछ जुन स्टोर हाउसमा चाहिँ नि मिक्स थट्स, मिक्स कुराहरू तपाईँको हृदयमा पसेको छ। प्राणको एउटा यस्तो इलाका हो जहाँनिर चाहिँ सबै कुरा थुप्रेर स्टोर भएको छ। जस्तो एउटा फोनमा सबै कुरा मेमोरी कार्डमा स्टोर भएर बस्छ, त्यस्तै नै तपाईँको प्राणको तल्लो होस गर्ने विचार चाहिँ यस्तो विचार रहेछ जहाँनिर चाहिँ सम्पूर्ण कुरा चाहिँ नि भरिएको छ। त्यो चाहिँ तपाईँको हृदय हो। सो यो हृदय चाहिँ नि वचनले भनेअनुसार चाहिँ नि परमेश्वरले चाहिँ बाहिरी रूपलाई हेर्नुहुन्न रहेछ, तर he directly looks at your soul. तपाईँको प्राणको त्यो भागलाई हेर्नुहुन्छ कि तपाईँको हृदयमा चाहिँ के छ भनिकन। सो आज मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ के हो भने नि यो हृदय चाहिँ नि एउटा यस्तो पार्ट तपाईँको जुन चाहिँ तपाईँको शरीरको हृदय मैले बोलेको होइन, तर तपाईँको प्राणको हृदय जहाँनिर तपाईँले त्यो कुरालाई फिल गर्नुहुन्छ, जहाँनिर तपाईँले त्यो कुरालाई इन्टलेक्टमा तपाईँको ज्ञानमा तपाईँले ल्याउनुहुन्छ। सो त्यो ठाउँलाई चाहिँ नि परमेश्वरको वचनले हृदय भनेर बताएको हो। सो यो हृदय भन्दाखेरि चाहिँ है थुप्रैचोटि चाहिँ हामी चाहिँ इमोसनल भइहाल्छ। हृदय भन्नु बित्तिकै हाम्रो जीवनको एउटा यस्तो इमोसनल एट्याचमेन्ट छ जुन एट्याचमेन्टमा चाहिँ हामीसँग थुप्रै घटनाहरू घटेको हुनसक्छ। खासैमा चाहिँ त्यो तपाईँको हृदय होइन, तर तपाईँको इमोसन्समा थुप्रै कुराहरू आएको कारणले गर्दा, थुप्रै कुराहरू तपाईँको होस गर्ने विचारमा तपाईँले फिल गर्नुभएको कारणले गर्दाखेरि चाहिँ नि तपाईँको हृदयमा स्टोर भएर बसिरहेको छ। ओके, म यसलाई बताउन चाहन्छु मजाले। यो बुझेन भने चाहिँ अगाडि बढ्नै सक्दैन हामी। अलिकति मजाले यसलाई अझै ट्युन गरौँ। जसरी हामी गिटार बजाउँदाखेरि अनट्युन गिटार छ भने चाहिँ मजा आउँदैन, तर ट्युन भएको गिटार छ भने चाहिँ नि बजाउनु मजा आउँछ। त्यस्तै तरिकाले हृदय बुझेन भने नि तपाईँको जीवनै तपाईँले बुझ्नुहुन्न। बाइबलले यहाँ मिठो कुरा भनेछ है, हितोपदेशको किताब 4 अध्यायको 23 पदले, कुनै मूल्यवान वस्तुलाई भन्दा बढु आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो चाहिँ तिम्रो जीवनको के हो भनेछ, मूल हो। सो कुनै मूल्यवान वस्तुलाई भन्दा चाहिँ नि बाइबलले भन्दैछ यो होस, तल्लो होस गर्ने विचारलाई चाहिँ नि तिमीहरूले चाहिँ त्यसलाई चाहिँ नि सबैभन्दा सुरक्षित राख, सबैभन्दा त्यो ठाउँलाई चाहिँ तिमीले बनाऊ, त्यो जग्गा चाहिँ नि मलाई देऊ, त्यो जग्गामा चाहिँ परमेश्वरको वचन ल्याऊ, त्यो जग्गामा चाहिँ नि ख्रिस्टको पवित्रतालाई ल्याऊ। हामी पवित्रता चाहिँ नि थुप्रैचोटि हाम्रो मेन्टालिटी चाहिँ बाहिर छ, पवित्र चाहिँ नि बाहिर हुनुपर्छ भनेर है।
बाहिर चाहिँ कस्तो हामीले के देख्यो भने पवित्रता चाहिँ नि एउटा मान्छे शुद्ध मान्छे, कपाल बाल कोरेको है, पिस प्यान्ट लगाएको, सेतो सर्ट लगाएको, चिटिक्कै भएको मान्छे चाहिँ नि नरम स्वरमा तपाईँहरू ठिकै हुनुहुन्छ भन्दै गरेको स्वरमा बोलेको चाहिँ हामीलाई चाहिँ लाग्छ कि साह्रो पवित्र मान्छे, कि साह्रो यो मान्छे चाहिँ सोझो रहेछ। सोझो चाहिँ पक्कै होला, तर पवित्रता चाहिँ नि कहिले पनि बाहिरी रूपले हुँदैन रहेछ। पवित्रता चाहिँ नि तपाईँले के स्टोर गर्दै हुनुहुन्छ तपाईँको हृदयमा, त्यसले चाहिँ नि तपाईँको पवित्रतालाई बताउँदो रहेछ। हुन्छ, हामी यो वचनलाई, यो कुरालाई बुझ्नुको लागि नि मार्कुसको किताब पल्टाउन, सबैजना मसँग मार्कुसको किताब 7:18-23 पदमा हामी पढ्यौँ भने नि यहाँ मजाले लेखेको छ। ओके, मर्कुस 7:18-23 पाउनु भएन, हामी सबैजना मिलेर पढौँ न। उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पनि यस्ता अबुझ छौ? जे बाहिरबाट मानिसमा पस्दछ त्यसले उसलाई अशुद्ध पार्नै सक्दैन भनेर के तिमीहरू सम्झाउँदैनौ? किनकि त्यो उसको हृदयभित्र त होइन, तर पेटभित्र पस्दछ औ दिशामा जान्छ। सबै खानेकुरालाई शुद्ध तुलाएर उहाँले यो भन्नुभएको हो। 20। अनि उहाँले भन्नुभयो, जे मानिसबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। हामी फेरि पढौँ न यो 20 पदलाई। अनि उहाँले भन्नुभयो, जे मानिसबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। यहाँ वचनले मिठो कुरा भन्दैछ। परमेश्वरको वचनले नि यहाँनिर कहाँनिर चाहिँ ल्याउँदैछ भने नि हाम्रो ध्यानलाई, मानिसले के कुरा खान्छ त्यसले मान्छेलाई अशुद्ध पार्दैन, तर मानिसले जे कुरा आफ्नो मुखबाट बाहिर निकाल्छ नि त्यसले चाहिँ मान्छेलाई अशुद्ध पार्छ भन्ने कुरालाई हामी यहाँ पाउँछौँ। 21, किनकि भित्र अर्थात् मानिसको हृदयबाट, 21 पनि पढौँ न, 1 2 3, किनकि भित्रबाट अर्थात् मानिसका हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टपना, ठगी, लुच्चाइ, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता, यी सबै कामहरू भित्रबाट निस्कन्छ र मानिसलाई अशुद्ध पार्छ। यहाँ नि मर्कुसको किताबमा नि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई अनि फरिसीहरूलाई उहाँहरूले शिक्षा दिँदै गर्दाखेरि उहाँले के कुरा भन्नुहुँदैछ भने नि, मान्छेलाई चाहिँ बाहिर कुराले अशुद्ध पार्नै सक्दैन है। मान्छेलाई चाहिँ नि के कुराले अशुद्ध पार्दो रहेछ भने नि, उसको हृदयमा उसले के स्टोर गरेको छ, उसको हृदयमा उसले कुन कुरा राखेको छ, उसको हृदयभित्र कुन कुरा चाहिँ उसको हृदयभित्र उसले विचार गर्दैछ, सोच्दैछ, त्यो कुराले चाहिँ नि उसको जीवनलाई नै के गर्दो रहेछ, अशुद्ध पार्दो रहेछ। यहाँ बाइबलले कस्तो मिठो बताएको छ है, किनकि भित्रबाट भनिकन अर्थात् मानिसको हृदयबाट खराब विचार, खराब विचार भन्नुहोस् त। यो दिनहरू चाहिँ नि संसारलाई अनि परमेश्वरको मण्डलीलाई सबैभन्दा डरलाग्दो सताएको चाहिँ नि खराब विचारले हो। खराब विचार। अहिले यहाँ खराब विचार भन्यो भने नि कसैले पनि मैले खराब विचार गर्दैछु भनेर भन्दैन, तर उसको विचारमा चाहिँ खराब हुन्छ थुप्रैचोटि चाहिँ। यहाँनिर आइकन नि मलाई थाहा छ, मैले कसैलाई सोध्यो भने नि तिमीले के नराम्रो सोच्दैछौ भन त भन्यो भने नि त्यो मान्छेले कहिले पनि भन्दैन, मैले तपाईँको बारेमा नराम्रो सोच्दैछु, मैले तपाईँलाई यो भन्दैछु है। त्यो विचार चाहिँ नि बाहिर देख्छ भन्नुहोस् त? देख्दैन नि त। यहाँ हेर्नु ल, मलाई मजा लाग्यो यो भन्दै गर्दाखेरि। खराब विचार, एडल्ट्री नि त्यो मान्छेले गरेको हो होइन चाहिँ नि उसले बाहिर देखाउँछ? कसैले व्यभिचार गरेछ भने देखाउँछ? देखाउँदैन। कसैले पोर्नोग्राफी हेरेको छ भने देखाउँछ? देखाउँदैन। तर नि त्यो खराब विचार चाहिँ ऊभित्र हुन्छ। ऊभित्र चाहिँ नि त्यो स्टोर हाउसमा, सबकन्सियस माइन्डमा, तल्लो होस गर्ने विचारमा जहाँ विचार थुप्रेर बसेको छ। मेनी टाइम्स क्रिस्चियन जीवन चाहिँ नि यहाँ करेक्ट नभएको कारणले गर्दाखेरि नि पवित्र जीवन जिउनु साह्रो परेको।
बाइबलले यहाँनिर है, यो वर्ड त मैले यादै गरेको थिइनँ रहेछु, खराब विचार। यो टाइममा शत्रुको सबैभन्दा पावरफुल वेपन चर्चभित्र, चर्चभित्र मात्र होइन, चर्चदेखि बाहिर पनि संसारलाई अहिले प्रभाव पार्दै गरेको चाहिँ नि खराब विचार हो। म आज अनलाइनमा हुने प्रत्येकलाई भन्न चाहन्छु, खराब विचारदेखि चाहिँ तपाईँ अलग हुनुपर्छ। खराब विचारदेखि चाहिँ नि हामी उहाँको वचनको पानीले धुइनुपर्छ। खराब विचारदेखि चाहिँ नि हामी अलग हुनुपर्छ, किनकि यो मन्दिरलाई चाहिँ नि खराब विचारले अशुद्ध पार्दैछ। खराब विचार। मैले यो भन्दै गर्दाखेरि पवित्र आत्माले एउटा कुरालाई घरिघरि दोहोऱ्याउँदै हुनुहुन्छ, बताइँदैन आज। खास प्रब्लम चाहिँ नि बाहिर होइन भनिकन क्रिस्चियन जीवनको नि हिँडाइमा खास प्रब्लम चाहिँ बाहिर हुँदै होइन, खास प्रब्लम चाहिँ उसको हृदयमा छ, जो चाहिँ उसले कसैलाई बताएको छैन। त पवित्र आत्माले त्यो हृदयलाई चाहिँ नि जान्नुहुन्छ। आज यो सर्मनलाई जतिजनाले सुन्दै हुनुहुन्छ, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, इफ यो वर्ड मैले तपाईँलाई भन्दै गर्दा, यो खराब विचार भन्दै गर्दाखेरि तपाईँभित्र त्यो कन्भिक्सन आउँदैछ भने नि पवित्र आत्माको लागि त्यो ढोका खोलिदिनुहोस्। कुन इलाका छ जहाँ तपाईँको हृदयलाई खराब विचारले सताउँदैछ? यहाँ बाइबलमा हामी हेऱ्यौँ भने नि खराब विचार पढौँ न हामी एउटा भर्स, यूहन्नाको किताब के यूहन्ना 13:2 पदलाई पढौँ न। ओ लर्ड, तपाईँलाई धन्यवाद। आमेन। 13:2 हामी सबैजना मिलिकन पढौँ न। यो पढ्दै गर्दा म विश्वास गर्छु हाम्रो जीवनमा परमेश्वरले ठुलो ज्योतिलाई यति बेला ल्याउँदै हुनुहुन्छ भनिकन। 1, 2, 3। अनि बेलुकीको भोजन हुँदा सिमोनको छोरा यहूदा इस्करियोतीको हृदयमा अघिबाट नै दुष्ट आत्माले उहाँलाई धोका दिने विचार हालिसकेको थियो। ओके, यहाँ हेर्नुहोस् त, वचन यति साह्रो रियल छ। हाम्रो हातमा जुन वचन छ नि यति साह्रो रियल छ। यो वचन जसले पढ्छ नि, म यति चाहिँ भन्न सक्छु, यो वचन जसले अध्ययन गर्छ, जसले यो वचनलाई आफ्नो लाइफसँग सिरियसली आफ्नो जीवनलाई बिताउँछ नि, म यति चाहिँ भन्न सक्छु, संसारमा नि हरेक कुराहरू बदलिँदै जान्छ होला, तर यो वचनमा जग हालेर बस्ने मान्छेको जीवन चाहिँ नि अनिकाल आउँछ होला, कष्ट आउँछ होला, रोग आउँछ होला, यो संसारलाई हल्लाउने विभिन्न कुराहरू आउँछ होला, तर यो वचन आधारित आफ्नो हृदयमा उहाँको वचनलाई राख्ने व्यक्ति चाहिँ नि कुनै कुराले पनि त्यो व्यक्तिलाई चाहिँ हल्लाउनै सक्दैन। आमेन। यहाँनिर नि मजाको कुरा हामी पाउँछौँ। यूहन्ना किताब 13 अध्यायको 2 पदले यस्तो कुरा भन्छ है, येशू ख्रीष्टको समयमा, यहाँ हेर्नुहोस् ल, येशू ख्रीष्टको समयमा उहाँ जब यस पृथ्वीमा मिनिस्ट्री गर्दै हुनुहुन्थ्यो, त्यो टाइममा चाहिँ नि यहूदाबाट इस्करियोतीले चाहिँ नि उहाँसँग मिनिस्ट्री गरे, उहाँसँग 3.5 वर्ष उहाँलाई पछ्याए, उहाँसँग हिँडे, उहाँसँग खाए, येशू ख्रीष्टले गरेको कामलाई देखे, परमेश्वरलाई आराधना गर्ने परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन बताए। तर नि उसको यो जर्नीमा चाहिँ नि उसको प्रब्लम चाहिँ नि बाहिर छैन। यो यहूदा इस्करियोतीको चाहिँ जीवनको प्रब्लम चाहिँ नि बाहिर थिएन रहेछ। उसको प्रब्लम चाहिँ नि भित्र उसको हृदयमा। अलरेडी ब्याटल चाहिँ कहाँ रहेछ भन्नुहोस् त? उसको हृदयमा। अलरेडी नै ख्रीष्ट येशूलाई धोका दिने विचारले चाहिँ नि उसलाई के गरिरहेको थियो? सताइरहेको थियो। उसको हृदयको त्यो इलाका चाहिँ नि यति साह्रो लडाइँमा थियो भनौँ न है। त्यो विचारले चाहिँ नि उसलाई हर वखत सताइरहेको थियो। अनि बाइबलले यहाँ मिठो कुरा भन्छ, अनि बेलुकीको भोजन हुँदा सिमोनको छोरा यहूदा इस्करियोतीको हृदयमा अघिबाट नै दुष्ट आत्माले उहाँलाई धोका दिने विचार हालिसकेको थियो। यहाँ हेर्नुहोस् ल, परमेश्वरको उपस्थितिदेखि, परमेश्वरको योजनादेखि हामीलाई अलग गराउनु लागि चाहिँ नि दुष्ट आत्माले चाहिँ थुप्रैचोटि हामीलाई गलत विचार हालिदिन्छ, रङ माइन्डसेट।
अनि त्यो रङ माइन्डसेट, रङ विचार भएको मान्छेले चाहिँ नि ख्रिस्ट येशूसँगै हिँड्दा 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 हिँड्दै पनि नि येशू ख्रिस्टलाई धोका दियो, उसले बेचिदियो येशू ख्रिस्टलाई। यहूदा इस्करियोतीको एन्ड चाहिँ नि राम्रो भएन। उसले प्रभुलाई त धोका दियो दियो, तर ऊ चाहिँ नि उसले आफ्नो जीवनलाई गुमाइ पठाएको छ, ऊ मर्नु परेको छ। मैले के कुरा भन्न चाहेको भने नि आजको यो सर्मनमा चाहिँ नि यो इलाका चाहिँ ठिक छ भने नि, यो इलाका चाहिँ हामी प्रभुलाई दिन्छौँ भने नि, यो इलाका चाहिँ नि हामी ख्रिस्टको अधीनमा ल्याउँछौँ भने नि, हामी अलग हुनु चाहिँ नि थुप्रैचोटि हामी है यो मेसेजहरू हामी थुप्रैचोटि म आफै पनि प्रचार गर्दै थिएँ है, थुप्रैचोटि हामी अलग हौँ भन्ने कुरालाई हामी म प्रचार गर्दै गर्दाखेरि हामी अलग हुनु चाहिँ बाहिरी कुरालाई हामी अलग गरी पठाउँदो रहेछौँ। तर नि परमेश्वरको वचनले चाहिँ हाम्रो यो स्टोर हाउस जहाँनिर चाहिँ तपाईँ हुनुहुन्छ, जहाँनिर चाहिँ तपाईँको हृदयको विचार छ नि, त्यहाँनिर चाहिँ परमेश्वरले हामीलाई अलग हुनु भन्ने कुरालाई बताएको रहेछ। सो जब मान्छे चाहिँ भित्र हृदयमा अलग हुन थाल्छ नि, त्यो मान्छे चाहिँ डिफ्रेन्ट हुन्छ। तर नि यहाँ येशू ख्रिस्टसँगै मिनिस्ट्री गर्ने मान्छेले चाहिँ नि अलरेडी नै उसको हृदयमा यस्तो विचार बनाइसकेको थियो कि म चाहिँ उहाँलाई के गरिदिन्छु, 30 टुक्रा चाँदीमा के गरिदिन्छु, बेचिदिन्छु। यो मान्छेको हिँडाइ नि त्यहाँनिर नै सकियो। यो मान्छे नि त्यहाँदेखि उता चाहिँ नि जब येशू ख्रिस्टलाई बेच्यो, ऊ गोल एउटा ठाउँमा गइकन उसको स्कल, एरिया अफ स्कल भन्ने ठाउँमा है उसले आफूलाई सुसाइड गरिकन उसले मारे, आफूलाई ह्याङ गरेको छ है। तर त्यसको बाद चाहिँ नि उसको कुरै छैन बाइबलमा। त्यसको बाद चाहिँ नि गलत विचारले सताएको मान्छे चाहिँ नि त्यो ठाउँमा गएर उसले रङ डिसिजन लिएर नि उसको प्राणलाई उसले गुमाएको छ। तर नि त्यही हुलभित्र थुप्रै येशू ख्रिस्टसँग हिँड्दै थिए, तीमध्येमा नि 11जनाले नि, 11जनामा नि हामीलाई मजाले याद छ यो स्टोरी, मैले यसलाई विश्लेषण गरिरहनु पर्दैन। पत्रुसले पनि प्रभुलाई धोका दिए, तर नि उसले धोका दिएर नि उसले आफ्नो हृदयलाई चाहिँ नि फेरि पनि प्रभुको अगाडि लैकन के गरेको छ, रिपेन्ट गरे। अनि जसै उसले रिपेन्ट गरे नि उसको पश्चातापद्वारा चाहिँ नि ऊ के हुन सक्यो भने चाहिँ अगाडि बढ्न सके। सो एकजना व्यक्ति हामी हेर्छौँ, यहूदाको इस्करियोती चाहिँ उसले आफ्नो जीवनको हृदयको इलाकामा गलत निर्णय गर्ने ठाउँमा आउँदै गर्दा उसको जीवन चाहिँ नाशमा पुगेको छ भन्दाखेरि नि, तर एउटा व्यक्ति पत्रुसलाई हामी हेर्छौँ भने नि जसले प्रभुलाई इन्कार गरे तापनि ऊ पश्चाताप गरिकन उसले सही विचार बनाउँदै गर्दाखेरि चाहिँ नि उसको जीवनलाई हामी हेर्छौँ भने प्रेरितको 1, 2, 3, 4 पदलाई हामी, 4 अध्यायलाई हामी पढ्छौँ भने नि पवित्र आत्माले जसै उनीहरू भरे पश्चात चाहिँ नि त्यो पत्रुस चाहिँ नि हिजो धोका दिने मान्छे चाहिँ नि आज आइकन येशू ख्रिस्टको एउटा दरिलो प्रेरित भइकन उसले सेवकाई गर्न सके। कति बेला भन्दाखेरि नि जब यो ठाउँ उसले स्टोर गर्ने उसको हृदयको इलाका चाहिँ नि जब उसले प्रभुको अगाडि लैकन पश्चाताप गर्यो, उसले चाल पायो, मैले तपाईँको विरुद्धमा पाप गरेको छु प्रभु, मैले तपाईँलाई इन्कार गरेँ प्रभु। अनि र नै दाउदको जीवनलाई हामीले जति पनि चर्चा गऱ्यौँ भने नि दाउदको जीवनलाई हामी हेर्छौँ भने परमेश्वरले मेरो हृदयले खाएको व्यक्ति भनिकन पनि दाउदलाई बताएको छ। किन भन्दाखेरि नि उसको हृदयमा जब पनि उसले पापलाई देखे नि ऊ चुप्प लागेर बसेन, ऊ इन्स्ट्यान्ट गइकन परमेश्वरको उपस्थितिमा गइकन उसले के गरे, क्षमा मागे। सो म आजको बिहानी तपाईँको हृदयलाई त्यो ठाउँमा ल्याउन चाहन्छु अनि भन्न चाहन्छु, आज तपाईँको हृदयमा कस्तो विचार छ, कस्तो विचारहरूले तपाईँको हृदय भरिएको छ? ओके, परमेश्वरको वचनबाट हामी त सुन्यौँ, तर नि शत्रुले पनि तपाईँको हृदयलाई नि स्टोर गर्न चाहन्छ। शैतानले पनि तपाईँको नि, शैतानले चाहिँ नि कहिले पनि तपाईँको जीवनको नि शरीरको भागलाई शैतानले कहिले पनि छुन चाहँदैन। शैतानले नि तपाईँको स्पिरिट, तपाईँको आत्माको क्षेत्रलाई नि कहिले पनि छुनै सक्दैन। तर नि शैतानले एउटा इलाकालाई चाहिँ नि प्रभाव गर्न सक्छ, एउटा इलाकालाई चाहिँ नि उसले आफ्नो वशमा पार्न सक्छ। एउटा इलाका चाहिँ छ जहाँनिर चाहिँ उसले आफ्नो एजेन्डाहरू ल्याउन सक्छ। एउटा इलाका चाहिँ छ जहाँनिर चाहिँ नि शत्रुले तपाईँको हृदयलाई नि अपवित्र बनाउन सक्छ। त्यो चाहिँ तपाईँको विचार हो। विचार भन्नुहोस् त, यो कन्सियस माइन्ड। यहाँ हेर्नुहोस् ल, म तपाईँलाई मजाले बुझाउँछु। इफिसीको किताब 2 अध्यायको 2 पदमा हामी पढ्छौँ भने नि, हामी त्यहाँनिर नेपाली भर्जनमा हामी सजिलोसँगले बुझ्दैनौँ, तर इङ्ग्लिस भर्जनलाई तपाईँले पढ्नुभयो भने नि त्यहाँनिर चाहिँ नि शैतानले जब येशू ख्रिस्ट, जब परमेश्वरले शैतानलाई नि यस पृथ्वीमा खसालिदिनु भयो, शैतानले चाहिँ एउटा यस्तो जग्गालाई चाहिँ नि समातेको छ, त्यहाँनिर म बस्छु भनिकन। अनि त्यो कुरा चाहिँ नि हामी इफिसीको किताब 2 अध्यायको 2 पदमा हामी पढ्छौँ भने नि, शत्रुले, शैतानले चाहिँ नि एउटा यस्तो इलाकालाई रोजेको छ बस्नुको लागि। अनि बाइबलले चाहिँ त्यसलाई के भनेको छ भने नि, शत्रुले चाहिँ नि पावर अफ the air, हावा, एयर भन्नुहोस् त। ओके, म एकछिन यो भर्सलाई पढ्नै पर्यो। के नेपालीमा त्यस्तो मजाले बुझाएको छैन यसलाई, तर हामी इङ्ग्लिसमा पढ्छौँ भने चाहिँ यसलाई सजिलोसँगले बुझाएको छ। आज यो बुझेन भने चाहिँ नि हामीले थुप्रै इलाकामा छुटकारा नै पाउन सक्दैनौँ। एफिसीको किताब, के एफिसी 2:2, इङ्ग्लिस भर्जनमा यहाँ कस्तो मजाले लेखिदिएको छ है। Okay, in which at one time you walked habitually, you were following the course and fashion of this world, were under the sway of tendency of this present age, following the prince of the power of the air. You were obedient to and under the control of the spirit that still constantly works in sons of disobedience, the careless, rebellious, and the unbelieving who go against the purpose of God. इङ्ग्लिसमा यहाँ हामी पढ्यौँ भने चाहिँ नि यहाँ के कुरा भन्दैछ भने नि, अगाडि जसरी तिमीहरूको जीवनमा तिमीहरू पुरानो जीवन जिउँदै गर्दाखेरि चाहिँ नि तिमीहरूले चाहिँ prince of power of the air, तिमीहरूले चाहिँ दियाबलस जो चाहिँ हावाको प्रिन्स, हावाको राजकुमारको कुराहरूलाई तिमीले मानेर तिनीहरूको कुराहरूलाई पालन गर्यौ र त्यो कुराहरूले चाहिँ नि तिमीहरूलाई अनाज्ञाकारितामा, तिमीहरूलाई ख्रिस्ट विरोधी, तिमीहरूलाई परमेश्वरको प्लानदेखि अलग गरायो भन्ने कुरालाई हामी इफिसीको किताब 2:2 मा हामी पढ्छौँ। तर यहाँ हेर्नुहोस् त, शैतानले नि कहिले पनि अर्थलाई छानेन। खसाल्दै गर्दाखेरि चाहिँ नि जब उसलाई परमेश्वरको ग्लोरीबाट खसालियो नि, उसले चाहिँ नि यो हावालाई रोजेको छ। हावा भन्नुहोस् त, एयर भन्नुहोस् त, यो एयरलाई छानेको छ। यो एयरमा चाहिँ नि शत्रुले आफ्नो जग्गालाई छानेको छ। किन रहेछ भन्ने कुरालाई जसै यो एयरलाई मैले यसको हिब्रू वर्डलाई पनि हेर्दै थिएँ, एयर भन्ने शब्दलाई, हावा भन्ने शब्दलाई जसै मैले हेर्दै थिएँ है, यो वर्डभित्र चाहिँ नि यति साह्रो पावरफुल कुरा लेखेको रहेछ। एयर भन्नुहोस् त, एयरलाई चाहिँ नि इङ्ग्लिसबाट वेभ, सरी लेखेन यसले, बुझ्नुहुन्छ होला। एयर भनेपछि चाहिँ नि एयरले चाहिँ के कुरा बुझाउँदो रहेछ भने चाहिँ नि एउटा यस्तो मिडियम हो एयर चाहिँ। ओके, यसलाई बुझ्नुको लागि हामी पहिला जतिजना पनि पहिलाको जेनेरेसनलाई हामीलाई थाहा छ, अहिलेको जेनेरेसनलाई बताउनु पऱ्यो भने हामी अहिले त्यसको पनि इक्जाम्पल दिन्छु। हामी रेडियो सुन्थ्यौँ। रेडियोलाई नि, रेडियो चाहिँ थुप्रो स्टेसन्सहरू थियो, तर उहिलेनिर चाहिँ मैले सुन्दै गर्दाखेरि दिल्लीबाट एउटा स्टेसन हुन्थ्यो। त्यो स्टेसनको च्यानलको प्राइस कसैले तिर्यो भने चाहिँ नि, अनि त्यो च्यानलको एयरको एउटा सिग्नल हुन्छ, त्यो एयरमा टक्कै ट्युन गरेर राख्यो भने चाहिँ नि त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि न्युज हामीले यहाँनिर के गर्नु सक्थ्यो, सुन्नु सक्थ्यो। ओके, म उहिलेको टाइममा जाएँ रेडियोको टाइममा। अनि त्यो रेडियो चाहिँ नि सिक्किमबाट दिल्लीमा कसैले रेडियो स्टेसन चलाउँदैछ भने चाहिँ नि त्यो रेडियो स्टेसनमा के बोल्दैछ चाहिँ नि सिक्किमको मान्छेले जसै त्यो च्यानलभित्र टक्कै ट्युन गर्यो भने चाहिँ नि यहाँ बसेर चाहिँ हामी इन्डियाको खबरहरू हामी सुन्नु सक्थ्यौँ। सो त्यहाँको स्टेसन, यहाँ एउटा रेडियो छ, तर उनीहरूले कुन चाहिँ मिडियमलाई चलायो भन्दाखेरि चाहिँ नि एयर भन्नुहोस् त, यो हावालाई चाहिँ नि उनीहरूले चलाएको छ। एयर, तार पनि छैन है, नभए त दिल्लीदेखि याङयाङसम्म तार किन्नु पर्यो भने चाहिँ साह्रो पर्छ। तर नि एउटा यस्तो मिडियमलाई चाहिँ नि त्यो साइन्टिस्टले क्रिएट गरिदियो कि दिल्लीमा हुँदै गरेको कुरा सुन्नुको लागि चाहिँ नि यता रेडियोमा टक्कै ट्युन गरेपछि चाहिँ के हुँदो रहेछ, त्यो च्यानलमा कनेक्ट भयो भने चाहिँ हामी सजिलैसँगले खबरहरू सुन्न सक्थ्यौँ। ओके, अब अहिलेको जेनेरेसनलाई बुझाउनु हो भने चाहिँ नि एयर भनेको चाहिँ नि इन्टरनेट भन्नुहोस् त, इन्टरनेटलाई चाहिँ नि हामी सजिलैसँगले, अहिले त झन् हामीलाई यति साह्रो सजिलो छ, 20 वर्ष अगाडि गयो भने नि सिक्किममा के हुँदैछ कसैलाई थाहा हुन्थेन, आफ्नै ठाउँमा हुन्थ्यो, स्ट्याग्नेन्ट हुन्थ्यो, कि रेडियोमा जानुपर्ने कि टिभीमा हेर्नुपर्ने है। टिभीहरू पनि बिरलै घरहरूमा हुन्थ्यो है। मलाई अहिले पनि याद छ त्यो टाइममा कम्प्युटर पनि बिरलै हुन्थ्यो याङयाङमा, एक दुईवटा, एउटा कम्प्युटर चाहिँ हाम्रो ठुलो घर फुपूहरूकोमा पनि थियो है। त्यो कम्प्युटर त्यहाँ हुँदाखेरि हामी सबैलाई सबै खानेकुरा छोडेर पनि कम्प्युटर चाहिँ हेर्नु जानु मन लाग्थ्यो, किन त्यहाँ केही कुरा छ भन्ने कुरा हामीलाई हुन्थ्यो क्या। सो यो एयर भन्ने ठाउँलाई मैले बुझाउन चाहेको है। सो यो कम्प्युटर यहाँनिर छ, तर नि यो कम्प्युटरलाई नि हामीले जस्तै इन्टरनेटसँग हामीले जोड्यौँ भने नि संसारै हामी के गर्न सक्छौँ, त्यो इन्टरनेटद्वारा कम्प्युटरद्वारा हामी के गर्न सक्छौँ, संसारलाई नै हामी देख्न सक्छौँ। सो मिडियम चाहिँ के रहेछ भन्दाखेरि कम्प्युटर चाहिँ मिडियम भएन, तर मिडियम चाहिँ के भयो, एयर। यो वेभ्स जुन छ नि, यो हावामा चाहिँ नि शत्रुले आफ्नो अधिकारलाई पहिलोचोटि परमेश्वरलाई मागेको रहेछ। किन भन्दाखेरि नि शत्रुलाई थाहा छ उसले इन्फ्लुएन्स गर्नुपर्ने, शत्रुले नि केही कुरा मान्छेको जीवनमा हालिदिनु हो, गलत विचार हालिदिनु हो भने चाहिँ नि यो एयरबाट चाहिँ नि उसले गलत इन्फर्मेसन फोनमा दियो भने चाहिँ नि त्यो चाहिँ उसको कन्सियस माइन्डदेखि उसको हृदयमा जान्छ भनेर चाहिँ नि शत्रुलाई चाहिँ थाहा थियो। शत्रुलाई चाहिँ यो कुरा थाहा छ, तपाईँको बाहिरीत्वलाई बिगार्नु चाहँदैन शत्रुले। बाहिरीत्व त नि तपाईँले नि व्यभिचारै गरेको छ भने यहाँ एक्टिङ पारेर पनि होइन भन्नु सक्छ, तर शत्रुले चाहिँ नि तपाईँको विचारलाई चाहिँ नि अशुद्ध बनाउन सक्छ सजिलैसँगले। It's through the medium of air. इन्टरनेटबाट चाहिँ नि हामी सजिलैसँगले हामी बुझ्न सक्छौँ। हामी यहाँ यङ जेनेरेसनहरू छौँ। अहिले कुनै कुरा नि मैले यहाँनिर नि हाउडे बोल्यो भने चाहिँ नि इन्टरनेटमा गएर नि उसले हेरिहाल्छ अनि भन्छ तपाईँले यो चाहिँ रङ भन्नुभयो है भनेर। तर म त्यो इन्टरनेटकै कुरा गर्दैछु, जुन इन्टरनेटले चाहिँ नि तपाईँको विचारलाई चाहिँ नि गलत पार्दैछ यो दिनहरूमा। जुन विचारलाई चाहिँ नि परमेश्वरको कुराहरू सोच्नुपर्ने, तर त्यही इन्टरनेटको मिडियमद्वारा चाहिँ नि यो दिनहरूमा नि शत्रुले सबैभन्दा डरलाग्दो जित्नु सकेको चाहिँ नि तपाईँको हृदयमा हाल्न सकेको चाहिँ नि इन्टरनेटद्वारा चाहिँ नि तपाईँको कन्सियस माइन्डदेखि चाहिँ तपाईँको तल्लो होस गर्ने विचारमा चाहिँ नि शत्रुले जित्नु खोजिरहेको छ। सो म यसलाई सिम्पल वेमा बुझाउँदै गर्दाखेरि चाहिँ तपाईँले जे हेर्दै हुनुहुन्छ, जे सुन्दै हुनुहुन्छ नि, एक्चुअली चाहिँ त्यो कहाँ गएर स्टोर हुँदैछ भन्नुहोस् त? तपाईँको सबकन्सियस माइन्डमा, तपाईँको हृदयमा। सो मैले भन्नु चाहेको कुरा चाहिँ के हो भने नि, बाइबलले त्यसै तपाईँ नि हामीलाई यहाँ डिरेक्सन दिएको छैन है। प्रोभर्ब्स च्याप्टर 4 भर्स 23 ले भने जस्तै सबै मूल्यवान वस्तुलाई भन्दा चाहिँ नि आफ्नो हृदयलाई के राख्नु भनेको छ प्रभुले? सुरक्षित। सो यसलाई सुरक्षित राख्नु हो भने चाहिँ नि हामीले इन्टरनेटमा के हेर्दैछौँ त्यसमा चाहिँ हामी सेलेक्टिभ हुनुपर्छ। मिडियाबाट हामी कुन कुरालाई सुन्दैछौँ त्यो कुरामा चाहिँ नि हामी धेरै वाइज हुनुपर्छ। बाइबलले यहाँ मिठो कुरा भनेको छ, थुप्रैवटा वर्डमा है येशू ख्रीष्टले बारम्बार भनेको छ है, take heed what you listen. तिमीले जे कुरा सुन्दैछौ त्यो चाहिँ होसियारसँग सुन है। तिमीले जे कुरा हेर्दैछौ होसियारसँग हेर है, किन प्रभुलाई याद छ जे कुरा उसले सुन्छ त्यो चाहिँ उसको हृदयमा गएर के हुँदैछ? स्टोर हुँदैछ। जे कुरा उसले हेर्दैछ कहाँ गएर स्टोर हुँदैछ? हृदयमा गएर स्टोर हुँदैछ। सो मैले भन्नु चाहेको कुरा चाहिँ आजको म्यासेजमा चाहिँ के हो भने नि, यदि तपाईँ अनि मेरो हृदय चाहिँ नि हामीले पवित्र राख्नु हो भने चाहिँ नि हामी यो सम्पूर्ण कुराहरूबाट अलग हुनुपर्छ। हाम्रो विचारहरूमा नि हामीले कुन कुरा ल्याउँदैछौँ त्यसमा हामी वाइज हुनुपर्छ। हामी त्यहाँनिर हार्दैछौँ, त्यहाँ हारेको कारणले गर्दा नि अहिलेको संसारमा चाहिँ नि सबैभन्दा डरलाग्दो स्ट्रगल चाहिँ के छ भन्दाखेरि नि, जहीँ गए पनि एउटा प्रब्लम चाहिँ डरलाग्दो भइरहेको छ अहिले चाहिँ। के हो भन्दाखेरि चाहिँ हाम्रै स्टेट सिक्किममा पनि एडिक्सन यस्तो डरलाग्दो अहिले फैलिएर गएको छ, जुन एडिक्सनलाई चाहिँ नि कन्ट्रोल गर्नुको लागि अहिले चाहिँ गाउँ समाज मान्छे पुलिस स्टेसनदेखि लिएर है चर्चदेखि लिएर है विभिन्न समाजहरू लागिरहेको छ।
अहिले त है मान्छेहरूले यति साह्रो ओपनली प्रेसमा पनि हामी ओपनली विज्ञापनहरू पाउँछौँ। कसैले खाँदैछ भने चाहिँ बताइदिनुहोस् है, बताइदिनुहोस्, ताकि हामी त्यो मान्छेलाई ट्रिट गर्न सकौँ। तर मलाई आज यो कुरा भन्दै गर्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के कुरा भन्नु मन पर्यो भने नि, संसारले बताउनुभन्दा अगाडि नि परमेश्वरले चाहिँ आफ्नो वचनबाट हामीलाई बताइसक्नु भएको थियो। के हो भन्दाखेरि चाहिँ नि प्रब्लम चाहिँ नि उसको हृदय हो। एडिक्सन चाहिँ नि खाने बेहोरा होइन, तर उसको हृदयको अवस्था हो। अनि जब एउटा मान्छेलाई चाहिँ हामीले बनाउनु हो भने चाहिँ नि उसको हृदयलाई हामीले ध्यान दिएर बनाउनु थाल्यो भने चाहिँ नि त्यो मान्छे बिस्तारै ट्रान्सफर्म हुन थाल्छ। सो आजको यो म्यासेजलाई मैले तपाईँलाई ऱ्यापअप गर्दै गर्दाखेरि के कुरा भन्न चाहन्छु भने नि, यो हृदयलाई हामीले नि सजिलो लिन्छ। हामीले केही कुरा हेर्दाखेरि पनि सजिलै हेरिहाल्छ, केही कुरा सुन्दाखेरि पनि हामी केही कुरालाई सुनिहाल्छौँ। तर नि यसले कुन कुरा चाहिँ हाम्रो हृदयलाई इन्टरप्रेट गर्दैछ त्यो कुरामा चाहिँ हामीले ध्यान दिएन भने चाहिँ नि तपाईँको हृदयलाई त्यो कुराले असर पार्दै गरेको हुन्छ। ओके, म एउटा इक्जाम्पल दिइकन हामी आज प्रार्थनामा जानेछौँ। इक्जाम्पल चाहिँ के हो भन्दाखेरि नि इन्टरप्रेट भन्नुहोस् त, ट्रान्सलेट, इन्टरप्रेट भन्ने कुरालाई हामीले सुनिरहेको हो। आज म यहाँबाट नेपालीमा बोल्दैछु, तर तपाईँहरू क्राउड चाहिँ के भन्छ, सबै क्राउड चाहिँ चाइनिज ल्याङ्ग्वेज बुझ्ने मात्रै छ भने चाहिँ नि यहाँ मलाई को चाहियो? एकजना के चाहियो? इन्टरप्रेटर चाहियो नि त। त्यो इन्टरप्रेटरले चाहिँ के गरिदिन्छ? म नेपालीमा बोल्छु, उसले चाइनिज ल्याङ्ग्वेजमा के गरिदिन्छ? बोलिदिन्छ। सो यो इन्टरप्रेट गर्नेले चाहिँ नि रङ इन्टरप्रेट गरिदियो भने चाहिँ नि यहाँ वचन बोल्नेले के बोल्दैछ तर उता म्यासेज चाहिँ के जाँदैछ? रङ म्यासेज जाँदैछ। सो सुन्ने बोल्ने भन्दा पनि इम्पोर्टेन्ट मान्छे चाहिँ को भइदियो? इन्टरप्रेटर। सो तपाईँको जीवनको पनि नि एउटा भाग चाहिँ नि तपाईँलाई इन्टरप्रेट गर्छ। मान्छे चाहिँ तिनवटा भागले बनेको हो। आत्मा जो नदेखिने ठाउँमा छ, शरीर जो यहाँ देखिने ठाउँमा छ, अनि प्राण। प्राण चाहिँ के भाग रहेछ नि, जहाँनिर तपाईँको हृदय छ, जहाँनिर तपाईँको भावना छ, जहाँनिर तपाईँको ज्ञान आउने ठाउँ छ, जहाँनिर तपाईँले सम्पूर्ण कुरालाई फिल गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको सोल, तपाईँको प्राण। मान्छे चाहिँ तिनवटा तर एउटा व्यक्ति, तिनवटा कुराले बनिएको तर एउटै व्यक्ति हो। सो मैले भन्दै गरेको इन्टरप्रेट, तपाईँको जीवनलाई इन्टरप्रेट गर्ने चाहिँ तपाईँको शरीर होइन, तपाईँको आत्मा पनि होइन, तर तपाईँको जीवनलाई इन्टरप्रेट गर्ने चाहिँ तपाईँको प्राण हो। ओके, यसलाई बुझाउनुको लागि यो रोमीको किताब 10 अध्यायको 17 पदमा हामी पढ्छौँ भने नि हामी त्यहाँ के पाउँछ भने विश्वास केबाट आउँछ, सुनाइ केबाट आउँछ? ओके, शरीर, प्राण, आत्मा। मसँग भन्नुहोस् त, शरीर, प्राण, आत्मा। तर यो तिनटै मिलेर चाहिँ को हो? म। रोमीको किताब 10:17 भन्दैछ विश्वास कहाँबाट आउँछ? सुनाइबाट। सुनाइ केबाट? ख्रिस्टको वचन। सो यहाँ हेर्नुहोस् ल, इन्टरप्रेटर थुप्रै मिक्सअप हुँदैछ, तर मलाई लाग्छ तपाईँले बिस्तारै यसलाई ध्यानसँगले सुन्नुभयो भने बुझ्नुहुन्छ। यहाँनिर के कुरा भन्दैछ भने विश्वास चाहिँ नि, यहाँ हेर्नुहोस् है, शरीरले पनि काम गर्दैछ। विश्वास चाहिँ सुनाइबाट, सुनाइ चाहिँ के हो? शरीरको कानबाट। सुनेको कुरा चाहिँ कहाँ जाँदैछ भने नि उसको प्राणमा जाँदैछ। शरीरको कानले सुन्यो तर छिरेर जाँदैछ कहाँनिर? प्राणमा, जहाँ चाहिँ उसको हृदय छ, भावना छ, फिल छ, उसले सम्पूर्ण कुरालाई फिल गर्छ। अनि कुनै पनि कुरा जसै प्राणमा आउँछ नि, त्यो प्राणमा आएको कुरा चाहिँ नि यहाँबाट चाहिँ सिधै उसको आत्मामा जान्छ। ओके, यसलाई बुझाउनुको लागि जब पनि नि कसै मान्छेले नि उसको शरीर चाहिँ रङ ठाउँमा छ, वचनले भनेको छ तिमीहरू है गलत ठाउँहरूमा नजाऊ। कसै व्यक्ति चाहिँ नि गलत ठाउँमा उभिएको छ भने चाहिँ नि उसको शरीर चाहिँ गलत ठाउँमा उभिएको छ, उसको प्राणले चाहिँ भन्दैछ म त गलत ठाउँमा छु त आज, गलत ठाउँमा छु। फिल पनि गर्नु थाल्यो प्राणले। शरीर उभिएको छ गलत ठाउँमा, तर फिल गर्दैछ कसले? प्राणले। अनि यो प्राणले फिल गर्दै गरेको कुरा चाहिँ नि उसको स्पिरिट आत्मामा जान्छ।
अनि आत्माले भन्दैछ, परमेश्वरको वचनले भन्दैछ, तिमी चाहिँ गलत ठाउँमा छौ, गलत ठाउँमा छौ है। अनि त्यो गलत ठाउँमा भएको जब त्यो आवाज हामीले सुन्नु थाल्छ, त्यो आवाज चाहिँ नि फेरि यता प्राणमा आउँछ। प्राणमा आउँदै गर्दाखेरि प्राणको भागले के भन्छ, ला आज त मलाई अर्डर हो नि, म त यहाँ हुनै पर्छ, हुनै पर्नेछ नि म त। यहाँ हेर्नुहोस् है, मान्छे चाहिँ उभिरहेछ, तर लडाइँ चाहिँ कहाँ हुँदैछ? प्राणको भागमा चाहिँ उसलाई लडाइँ हुँदैछ। किन प्राणले नै इन्टरप्रेट गर्छ, शरीरले जे फिल गर्छ प्राणले इन्टरप्रेट गरेर आत्मालाई दिन्छ। आत्माले जब परमेश्वरको कुराहरूलाई प्राणमा बताउँछ, प्राणले फेरि इन्टरप्रेट गरिकन कसलाई भन्नु पर्यो? शरीरलाई भन्नु पर्यो नि त। सो यहाँनिर मेन मिडिएटर, मेन ट्रान्सलेटर चाहिँ को हो? प्राण। सो यो प्राण चाहिँ यस्तो भाग हो, यो चाहिँ नि स्टोर हाउस हो, यो चाहिँ नि कन्सियस माइन्ड र सबकन्सियस माइन्ड हो। यो प्राण चाहिँ नि इन्टरप्रेट गर्ने प्राण चाहिँ नि परमेश्वरको वचनले भरेको छैन है, परमेश्वरको कुराहरूमा ट्युन छैन भने चाहिँ नि यो प्राणले चाहिँ नि शरीरलाई जे अराउँछ त्यही त्यो शरीरले गर्छ। यहाँ हेर्नुहोस् ल, बाइबलले भनेको छ, do not walk in flesh. तिमी आफ्नो शरीरको चाल अनुसार नचल, तर केद्वारा चल? आत्माद्वारा चल भनिकन परमेश्वरको वचनले भन्दैछ। सो मैले बताउन चाहेको कुरा चाहिँ के हो भने नि, यो तिनवटा व्यक्तिमा चाहिँ नि सबैभन्दा इम्पोर्टेन्ट व्यक्ति चाहिँ नि तपाईँ भित्र भएको व्यक्ति चाहिँ नि को हो भन्दाखेरि नि प्राण हो। अनि यो प्राण चाहिँ नि परमेश्वरको वचनमा ठिक छैन, यो प्राण चाहिँ नि परमेश्वरको वचनले धोएको छैन, यो प्राणले चाहिँ राइट इन्फर्मेसन पाएको छैन भने चाहिँ नि उसले शरीरलाई गलत काम गर्नु लाउँछ। यहाँ हेर्नुहोस् ल, एउटा मान्छेले नि, म पनि ड्रग एडिक्सनबाट आएको, अनि एडिक्सनको कुराले गर्दाखेरि मान्छेले सजिलै बुझ्छ। फर्स्ट टाइम जब ड्रग उसको शरीरबाट लिन्छ नि, उसको प्राणले चाहिँ नि इन्जोय गर्छ, अर्कै फिल रहेछ हौ यो त। तर नि उसको स्पिरिट म्यान, उसको आत्माले चाहिँ भन्दैछ, तैँले गलत काम गरिस् है आज, त्यो त परमेश्वरको विरुद्धमा। त्यो आवाज जब उसले सुन्दै गरेको हुन्छ नि, त्यो आवाज चाहिँ सट्टै उसको प्राणमा आउँदाखेरि, ओ लर्ड, म तपाईँलाई पश्चाताप गर्छु आजको दिन भनेर उसको प्राणले जब पश्चाताप गर्ने निर्णय गरेको भए चाहिँ नि ऊ एडिक्सनभित्र जाने थिएन। तर नि के भइपठायो भने नि, आत्माले चाहिँ नि प्राणलाई भन्दैछ तँ गलत गर्दैछस् भनेर, तर प्राणले चाहिँ नि रङ इन्टरप्रेट गरिदियो शरीरलाई। मजा आइरहेको छ त हौ, तर शरीरमा त इन्जोय भइरहेको छ त हौ शरीरमा त। तब चाहिँ के भयो भने नि, हिजो चाख्ने भयो, अब के भयो, आजै खाने भयो। अनि कुनै पनि कुरा चाहिँ नि तपाईँको प्राणमा घरिघरि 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 आइबस्यो भने चाहिँ नि त्यो चाहिँ मान्छेको स्वभाव नै हुन्छ। सो मैले बताउन चाहेको कुरा चाहिँ के हो भने नि, यो प्राणको इलाका चाहिँ हामीले नि परमेश्वरको अगाडि परमेश्वरको वचनमा शुद्ध चाहिँ पार्नु थाल्यो भने नि तपाईँको जीवन चाहिँ अटोमेटिकली परमेश्वरले ट्रान्सफर्म गर्न सक्नुहुन्छ। सो thank you तपाईँहरूलाई। म तपाईँहरूलाई यति नै भन्न चाहन्छु आजको यो म्यासेजलाई एन्ड गर्दै गर्दा, यो शिक्षा चाहिँ नि तपाईँले आफ्नो फ्यामिलीमा, आफ्नो परिवारमा किन ल्याउनुहोस् भने नि, शैतानलाई चाहिँ थाहा छ कसरी तपाईँको हृदयलाई जित्नु, शैतानलाई चाहिँ थाहा छ कसरी व्यभिचार चाहिँ नि प्राणमा हालिदिनु, शैतानलाई चाहिँ थाहा छ कसरी एडिक्सन यो हृदयमा हालिदिनु। तर मण्डलीलाई चाहिँ थाहा हुनुपर्छ कसरी म चाहिँ आफ्नो प्राणलाई परमेश्वरको वचनले भिजाउनु, कसरी परमेश्वरको उपस्थितिमा म जानु। मण्डली, अन्त म यो हामी एउटा भर्सलाई पढिकन प्रार्थना गरौँ न आज। फेरि पनि त्यो नयाँ भर्सलाई म यो भर्स जब जब पनि पढ्छु, मेरो जीवनलाई परमेश्वरको नजिक म भेटाउने गर्छु। भजन सङ्ग्रहको किताब 1 अध्याय, अब चाहिँ यो वचन बुझ्छ। ओके, भजन सङ्ग्रहको किताब 1 अध्याय। त्यो मानिस धन्यको हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ, तर परमप्रभुको व्यवस्थामा नै त्यो प्रसन्न रहन्छ र दिन